ल साथीहरू, पेट्रोल सेट्रोल हाल्नु पऱ्यो केटा।
एकैमा फाल्नु हुने आउँछ गयो ब्रेक।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। आजको मेरो नयाँ ब्लग आइसकेको छ, सबैजनाले हेरेर माया गरिदिनु होला। हामी यहाँ अलिअलि सामान लग्नुपर्ने छ, सामान लगेर हामी निस्किहाल्छौँ। नुन खुर्सानी तेल त्यही हो, डट लगेर हामी रेडी भइसक्यौँ होइन। यो भाइलाई चाहिँ लास्ट भोक लागेर चाहिँ यो चाहिँ चाउचाउ खाने मन रहेछ। ल हिँडौँ त। ल
बुलेट पड्काउँदै केटा हो, अब कहाँ पुगिन्छ थाहा छैन आजको टुर। ल बिस्तारै हेर्दै गरौँ कहाँ कहाँसम्म पुगिन्छ है। ल ल ल ल बिस्तारै बिस्तारै बच्चाहरू रहेछन्। ल ल केटा, 5 करोडको चस्मा लाएर टक्क लाएर हामीहरू लागिसक्यो पिकनिक।
कुत्तेले आँटो कसमा निकाल्यो?
मिनी पिकनिक हो हाम्रो चाहिँ होइन।
महेन्द्र, कुत्तेले आँटो कसमा निकाल्यो?
हजुर दाइ, ओ फुल दाइ, त्यो चस्मा आज भर्खर निकाल्नु भयो हो? मेलाबाट भर्खर आज हो क्या त्यसमा निकाल्नु भयो। ल छिटो छिटो हिँडिहालौँ यार, 12 बजिसक्यो, ढिलो हुन्छ फेरि। डबल डबल हो, बुलेट चाहिँ खाली छ, कोही छ भनेपछि यसो आउनु सक्नुहुन्छ होइन। हामी गइसकेपछि आउनु होला।
हामी चाहिँ अब पहिला लाग्नेवाला छ पेट्रोल पम्पतिर, किन भनेपछि बाइकले पानी होइन पेट्रोल खान्छ।
ल साथीहरू, पेट्रोल सेट्रोल हाल्नु पऱ्यो केटाहरू, पेट्रोलमा लाइन लागिरहेछन्, कति टाइम लाग्ने हो, गाडीले हाल्नु आएको छ। किन दाइ तपाईँको गाडीले तेल खान्न क्या हो, पानी खान्छ? पानी मात्र हो?
फुल हो।
हाल फुल हो। खोइ त तपाईँको जोडी खोइ?
मेरो जोडी सिङ्गल हो, सिङ्गल।
भाउजूले हेर्नु होला नि फेरि सिङ्गल नभन्ने।
जोडी भन्नाले पछाडि बस्ने भनेको ड्राइभर। जोडी भनेको छैन।
ए हाम्रो गाउँको काका अस्ति भिडियो हेर्नुभयो होला नि, काका सबैको काका। ल चलौँ चलौँ केटाहरू, ल
भाउजू नै आउँदैन।
ल लागिहालौँ ल सफरमा। बुलेट आन्टी भएका भाइहरू दाइहरू भागिसक्यो होइन। यी हाम्रा अलि सानो खालको बाइक, यहाँ पल्सर र यो हिरो यहाँ पछाडि छ रहेछ। अरू सब त भागिसक्यो गाइस।
ल केटाहरू त धनकोटीबाट रफु भवन यहाँ स्याउलीमा गएर भेटिन लागेछन् होइन। स्याउली पुगिसकेर रहेछन्, ल वेट गरिरहेछन् हामीलाई। अब यहाँबाट चाहिँ हामीले सामान किनेर लग्नुपर्ने हुन्छ, चिकन सिकन के को चिकन खाने हुन् होइन। ल हेर्दै जाऊँ है त भिडियो।
भैँसी खाने अरे। ल यहीँबाट यसो 4-5 किलो हान्ने अरे मासु होइन, यहाँ रहेछ त उता। खै यस्तरी अलग अलग गर्दा भएन नि त यार। केटाहरूले के गरेर दाइ भनिदिनु त,
भाग्यो सालेहरू।
यस्तरी मजा आउँछ दाइ एक्लै एक्लै गयो भने।
एक्लै एक्लै मजै आउँदैन यार, एउटै छ त।
मासु नखाँदै दाँतको टल लाग्नु भयो दाइमा।
छिटोको मासु भयो भने त अलि मजा आउँछ कि
खसीको खाऊ सही हो।
आफै नेको गरिहाल्छ जस्तो लागिरहेको मलाई।
अङ्कल कति केजी हो फेरि दाइ?
खसीको मासु सकिने अङ्कल? खसीको छैन बेटा। कहाँ मिल्यो त? खसीको यहाँ मुस्किलै हो।
अतरिया अब को जाने, अतरिया कोही जाने, अब ब्रोइलर खान्छन् केटाहरूले। अब केटाहरूले भनेको भएन, यहाँ खसीको खाम भने भएन। टाढै हो क्या यहाँबाट। हो 12 बजेको घामले रुवाउने भो
कहाँ हो?
केटाहरूको भने यताल, केटाहरू बेताल। बठनिया हो यो 12 बजेको घाम रुवाउने भो।
कहाँ गयो होला?
के गर्नु तिमीहरू? जाउँ न हामी त्यहाँनिर चेक गरेर आउँ।
केटाहरूले खसीको मासु खाने भनेर अत्तरियातिर लागे। अनि हामी चाहिँ वेट गर्न लाग्यौँ। ठ्याक्कै 1 घन्टापछि केटाहरू फर्केर आयो। आएर पनि हामी हिँडिसक्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फेरि सफर चालु भइसकेको छ। अब चाहिँ यहाँबाट आधा एक घन्टा लाग्छ होला सायद, धेरै टाढा छैन।
ओइ हावाले उडाउन, हावाले।
ल साथीहरू बाटो हेर्नु यस्तै छ हाम्रोमा, कसम यस्तो कच्ची कच्ची रोड रहेछ। बुलेटको हालत। ओ बुलेट दाइ टिप्पर यस्तरी हिँड्दैन गाडीहरू हेर्नुहोस् न। ल टिप्पर हिँडेको हेर्नु न। लास्ट धुलो रहेछ यार, यस्तो गएर नआयो भने त मजा आउँदैन होला। एकीमा फाल्नु हुने आउँछ चलाउँछ भने झन्। बुलेटको केही सामान त झरेन नि। मुस्ताङमै जाने जस्तो कुदाउनु लाग्छ त।
काठमाडौँ भएर भेट्टा भयो।
यही ओह्रालो होला नि त खतरा भन्ने होला।
यो ओह्रालो अहिले खतरा भन्दा सजिलो भइसक्यो।
पहिला खतरा थियो,
जमिन झस्याएको क्या अहिले। पहिला यो होइन यस्तो पुरै ठाडो थियो यो।
ए बुलेटको त सास फुस्किने रहेछ नि त यस्तोमा।
यो ढलान पुरै ठाडो थियो पहिला। ब्रेक दाब्यो भने चिप्लिन्थ्यो भाइ।
बुलेटको त सातो फुस्किने रहेछ।
अहिले त्यति उ छैन।
पिच पनि पिच रहेछ नि त पहिला पनि।
ढलान हो,
ए
ढलान यो बसेर अहिले
त्यो पुल बनिरहेको रहेछ नि त अहिले त। ल साथीहरू बर्खामा पनि चल्छ होला, अब त पुल बनिरहेछ। पानी आइरहेको दाइ, खै चिप्लिने त होइन।
चिप्लिँदैन भाइ यार। म यहाँ को चलाउन लाग्यो देखाएको तिमीलाई?
राइडर हुनुहुन्छ नि हाम्रो विजय दाई होइन साथीहरू, हाम्रो विजय दाई राइडर हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हेलमेट लाएर नचिन्नु भएको होला, तर हामी अहिले हेलमेट खोलेर पनि देखाउने छु।
हेलमेट लगायो भने भाइ भाइरल
दाई भाइरल हुनुहुन्छ तपाईँहरू थाहा कि नचिनेर हो, नचिनेर अहिले हेलमेट निकाल्नु भयो चिनिहाल्नुहुन्छ। साथीहरू यहाँ अब हामी पुगिसक्यो सायद। माटो साटो खाएर हामी पुगिसक्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ। अब धेरै छैन। ऐया ऐया दाइ कहाँ हाल्नुभयो? ओ बुलेटको चैन फुस्क्यो सन्जय दाइ, चैन निस्क्यो, चैन निस्क्यो भने चैन फुस्क्यो के बाइकको? ए हो र, ल ल ल ठिक छ ठिक छ। सन्जय दाइ त पुरा ब्यागको चैनहरू लाग्नु पर्ने फेरि। ओहो उकालो चाहिँ गाडीहरू सर्भिसिङै हानेर आउनु होला साथीहरू, नत्र चाहिँ चढ्दैन होला।
लागिहाल्यो।
ल केटा बाटो हेर त यो माको ढुङ्गा।
के भयो?
ब्रेक गयो ब्रेक।
ब्रेक भाँच्यो त।
अरू त यो सामान दियो कि बाङ्गे यहाँ तलबाट छैन होला नि त, त्यो ढुङ्गा तलबाट पनि छ कि त?
सन्तोष तल हिँड, तल गएर हेरौँला।
तल गएर हेरौँ कि त, बिस्तारै लगेर जानु।
हिँड्नु न तपाईँ छेउबाट, सामान हो कि रोक्नु, म उत्रिन्छु। उत्र्यौँ,
नाइ बन्द।
बिस्तारै हिँड्नु, तपाईँ पनि के गर्नु होला यार, बिस्तारै हिँड्नु त यार।
यस्तो चुप लागेर बस त।
उही, यो बाटोमा कसम अफरोडको बाउ रहेछ यहाँ। बुलेटको ब्रेकै गयो साथीहरू यार, बुलेटको ब्रेकै गयो भने हाम्रो पल्सर भने पल्सर हो क्या मा कसम। तराई पहाड जहाँ पनि लम्मै हो क्या फेरि जाने, ए यस्तो बाटोमा पनि लम्मै हो क्या फेरि जाने। हुन त राइडर दामी हुनु पऱ्यो, राइडर हो क्या। I I I माका भोसड। ए दाइ मैले सामान बोकेँ हौ, नत्र त यहाँ कस्तो बबाल भिडियो हुन्थ्यो। साथीहरू क्यामेरा धेरै हल्लिरह होला, अब के गर्ने, बजेटमा यत्रै छ क्यामेरा, यसो पठाउनु पऱ्यो क्या मायासँग गोब्रो सोब्रो, अनि भिडियोहरू आउँछ बबाल, नत्र यस्तै हो। यहीँ राख्नुपर्छ गाडी होइन दाइ, बेकार योभन्दा पर ल।
स्टेसनै यति हो भाइ।
ल साथीहरू हामी हाटखोली पुगिसक्यौँ। हाट ओ दाइ हो, हाम्रो राइडर को हुनुहुन्छ भन्नु लाग्नु भयो। ल हेर्नु यहाँ आउनु दाइ, ल राइडर हेर्नु सक्नुहुन्छ तपाईँलाई, हाम्रो विजय दाई विजेता हुनुभएको छ, विजय दाई।
ओ भाइ
ल सेकेन्ड
हाम्रो राइड आउन थियो, त्यो राइड आउनेवालालाई भिडियो बना।
राइडर है, सेकेन्ड राइडर को आउँछ है। ल साथीहरू सेकेन्ड राइडर कोही माखा पनि आउँदैन त यार।
बाइक बन्द गर्यो।
ओ राइडर छिटो आइज छिटो, सेकेन्ड rider
त्यो झुलुङ्गे पुल गएको कि नै passenger राइडरको
rider
झुलुङ्गे पुल गएर बनाउने हो कि
second rider bullet छ, बुलेटको होइन ब्रेक टुटिसकेको छ, हेर्नुपर्छ है। ल साथीहरू कस्तो टुट्या रहेछ, के टुट्या रहेछ। हो बुलेटमा बस्ने नाइ, म त बुलेटमा बस्छु। सन्तु दाइ कहाँमा बस्छु रे? अहिले नआउने हो दाइ यार, त्यहाँ गएर बस्नु म बुलेटमा के। ल हाम्रो होइन बुलेटको तेल पनि चुहिरहेको छ,
तेल त चुहे।
तेल चुहे होइन। ल साथीहरू ढुङ्गामा ठोकेको देख्नुभयो होला अघि होइन, टक्क लगाएर यो ब्रेक गएछ हाम्रो, ब्रेकको खुट्टै गएछ, स्प्रिङ मात्र हो
स्प्रिङ हो।
स्प्रिङ छ त मिल्छ। तातो वाला बिच अहिले नभए।
यो कहाँ लाउने हो के आइडिया?
अहिले गरम लाग्ला। अनि यत्रो बुलेटमा यही हो स्प्रिङ
यो कहाँ लाउने हो केही आइडिया छ?
यसलाई ऊ मात्रै गर्ने हो क्या,
सन्जु दाइ, यत्रो बुलेटमा यही हो स्प्रिङ,
माथि अड्काउनु हुनु पऱ्यो सबभन्दा है।
यसलाई रोक्ने मात्रै हो।
बाप रे बाप, यो यत्रो बुलेटमा स्प्रिङ यही रहेछ साथीहरू, हेर्नुहोस् त ल, चाइनिज बनाएको छ क्या आजभोलि बुलेट पनि यार।
तर अलिक बाङ्गो पनि भयो कि मान्नु त्यो नहालेस् है,
मेकानिकहरू हेर्नु दुई दुईजना।
त्यो त माथि नै राख्ने कि भन्छ।
सन्जु दाइ हाटखोली आएर कस्तो फिल भइरहेछ?
बाटो ताइन दिँदो रहेछ यार अघिको।
तर शीतल दाइ बवाल छ। ल सेकेन्ड हाम्रो थर्ड गाडी आइसकेको छ, थर्ड गाडी।
यसमा त ऊवाला बाइक ल्याउनुपर्छ कि हन्डाको।
ल दाइ तपाईँ थर्ड हुनुभएको छ, ल थर्ड भएर विजेता गर्नुभएको छ हाम्रो पप्पु दाइ। ल ल ल बाटो कस्तो लाग्यो दाइ हजुरलाई?
बाटो खतरा।
हाम्रो फोर्थ हुनुभएको छ बाङ्गे।
गाडीमा त चक्कामा गिटी
चिप्लिने सरी सरी चिप्लिन्छ यार।
गिटी एउटा छैन।
त्यहाँ हेर्न, त्यहाँ स्प्रिङ भयो।
धेरै गाड्नु हुँदैन कि?
हाम्रो 4 नम्बरमा आउनुभएको छ फुच्चे खले।
पछि गरौँला कि
कस्तो छ दाइ बाटो?
बाटो त बर्बाद छ यार।
योभन्दा माथि पनि जाने हो बाइकमा।
हट
यहाँ हेर्न, यहाँ यता त
बाटो नै मैले भने त यो चक्कामा गिटी छैन, गाडी त स्वाट स्वाट हो, एउटा गिटी छैन यार पछाडि चक्कामा त यार।
टुटेको
यो छ नि यो।
टक्ला त्यो बलादर हुन्छ नि फुटबलको, त्यस्तो चिप्लो छ त।
अँ भने
तल सुताउँदा हुन्छ।
अब यसको इलाज अलिअलि जुगाडको पानी गर्नु, त्यो पछि त आँखा चिम्लेर त्यहाँनिर हाल्नुभयो तपाईँले।
प्याटो ढुङ्गामा लगाएर फ्याट्टै भयो।
बाटो कम खतम छ त्यही।
हँ?
यहीँनिर हो, यहीँनिर हो।
गरौँ न त्यो सन्तोष।
अरे हामी नै हो यहाँ भिडियो बनाउन ला।
यहाँ आउँदा यस्तो टुट्यो चल्यो क्या त।
के आवाज आएको यो?
यतिको चाहिँ बस्ने हो।
लकडा हाम्रो त लफडा भइदियो यार गाडी पुगेर।
बाटो नि कम खतरा छ यो बाटो यहाँनिर, यस्तो मेरो चक्का त एउटा गिटी नै।
चलाउने कसरी होला म त।
ल केटाहरू रेडी हुन लाग्यो। दाइ मा किसिम यो सामान त ओइ बाङ्गे हो के, बाङ्गे भने बाङ्गे हो यार। मा कसम चिप्लिनु त होइन। ए आइया भोसडी कसले बनाएर रहेछ यार यस्तो यार। भैँसी लड्यो है माया भन्नेवाला गाना आउला यार। हे माया कसम दाइ। ओहो ए मा पप्पु दाइ।
यहाँ पनि छ नुहाउने ठाउँ त होइन, त्यहाँ तर सिसा फाले आएर क्या बियर खाएर बोतल फाल्छ।
ए त्यसो भने यहीँ गरौँ।
त्यही नुहाउनु पर्छ कहाँ?
यहाँ यही छ त।
यहीँ नुहाउनु नि, त्यो कुनामा जाने बनाउने।
केटाहरू होइन पहिला रेडी भइसक्यो यार नुहाउन यार, मा कसम। अरे खतरा सिन छ त दाइ यार, बवाल भने यार। केटाहरू भन्न लाग्यो गर्मी भएको छ यार, लास्ट अलिअलि नुहाउनुपर्छ, त्यसपछि मात्र यो खाने सिस्टम रेडी गर्नुपर्छ भन्ने होइन। ल ठिक छ, हाम्रो पनि त्यही प्लान भयो। सबैजना मिलेर हाम्रो खानासाना अब रेडी गर्नुपर्ने हुन्छ नुहाएर। या ल साथीहरू जन्नत हेर्ने हो जन्नत। देखेर केटाहरूले आगो बालिसके यार, यस्तो खरेडी लागेको ठाउँमा पनि आगो बालिसके। सन्जय दाइ खोइ आमामा स्विमिङ गर्नेवाला मेन त हो, हेलमेट लाएर हो फेरि। हामीहरू सबैजना केटाहरू मिलेर एकअर्का होइन हेल्प गर्न लाग्यो होइन। फटाफट खसीको मासु बनाएर खाएर नुहाउनु पर्ने हुन्छ नि त, अनि रमाइलो गर्नुपर्ने हुन्छ। यो माया मात्र एकजना लागेर हुन्न, त्यही भएर हामीहरू चाहिँ सबैजनाले एक एक काम समायौँ। यहाँ देख्नुहुन्छ यहाँ चाहिँ हाम्रो पप्पु दाई हो होइन। पप्पु दाई चाहिँ खसीको मासु बनाउनु चाहिँ खतरा क्या, फेरि खतरा कुकिङ मास्टर होइन। अब सब केटाहरूले हेल्प गर्छन् दाइलाई अलिअलि। फटाफट हाम्रो 1-1.5 घन्टाको मिहिनेतपछि हाम्रो खसीको मासु पाकेर रेडी हुन्छ, हेर्न सक्नुहुन्छ। अब हामी खानुपर्ने हुन्छ, खाएर तागत आउँछ, त्यसपछि नुहाउन जाने हो साथीहरू। मुखबाट पानी आउन लागिसक्यो गाइज होइन। हेर्नु है कति मिठो बनाउनु भएको छ हाम्रो पप्पु दाइले। पप्पु दाइले घरको नाम पप्पु दाई, अब बजारको नाम अभिक, अब चिन्नुहुन्छ हुन्न यहीँ न।
खाऊ केटा, त्यसपछि भन टेस्ट।
ल तपाईँहरूलाई थाहा छ कि छैन, यसको नाम चाहिँ मटन पक्कु हो, खसीको दामी बनाउने मान्छे पप्पु हो, मटन पक्कु बवाल छ, मिठो छ कि छैन अब चेक गरेर थाहा हुन्छ।
बनाउने मान्छे पप्पु हो, मटन पक्कु मेड बाई पप्पु।
वाउ दामी दामी। ल केटा हो मटन पक्कु,
माग्न किन माग्दैन उनलाई?
मटन पक्कु रहेछ यो चाहिँ।
चेस त हान्नु पर्यो त यार, चेस गर्नु पर्यो।
अरे दाइ एकदम बवाल छ त यार,
चेस हाटखोली।
पप्पु दाइ बवाल छ भने कसम कुक दाइ हो बवाल।
अरूलाई पनि सोधौ न।
केटाहरू थोडा देखाउने म नाङ्गै छु, नाइ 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 भन्छन् फेरि, मलाई त बाल बने केटा हो, नाङ्गै गएको छु, माथिको मात्र खोलेको छु, तलको त लाजु नि भएन। हाम्रो स्विमिङ पुल ओ यो भएन भएन, अलि दामी भएन दाइ, आउनु दाइ, नाइ आउनु दाइ, भएन। बहिनीहरू आऊ, बहिनीहरू हान्ने होइन, हान्ने होइन उल्टी आऊ, को को आउँछ, को को आउँछ उल्टी हान्न, आऊ आऊ भाइ, आऊ यार उल्टी हान्ने भाइ आऊ, कताबाट हान्ने हौ? ल केटा हाम्रो लोकल स्विमिङ पुल। ल यो भाइले हान्न उल्टी हान्न लाग्छन्, ल हान भाइ, ल ल ल दामी दामी दामी। ल बहिनीको बहिनी हान एउटा, ल बहिनीले हान्छन् एउटा दामी। ल हाटखोलीमा एउटा बहिनी भेट्यो भने उल्टी हान्ने अरे। ल ल हान हान बहिनी हान। ल दाइहरू यहाँ हेर्नु, बहिनीहरू उल्टी हाल्न लाग्छन्, दुइटा सँगै होइन क्या, एउटा एउटा गरेर। ल बहिनीले दामी हान्ने रहेछन् यार भाइहरूभन्दा। ल आयो आयो, तर बहिनीले दामी हान्ने रहेछन् भाइहरूभन्दा, कसम। ल सिधा थियो। ल बहिनी हो भनेको तिम्रो दामी थियो भाइ, तिम्रो त बाङ्गो थियो यार, आऊ फेरि एउटा हान। हो भनेको बाङ्गो गएको थियो, सब हान्ने रहेछन् यार केटाहरू यार। ओमा धेरै नजिक आयो त यार, 0.5ले पनि भ्याएन त यार यति टाढा गर्दा पनि। ओ ल ल आजको यति नै, ल सक्यो। ल ल साथीहरू आजको हाम्रो नुहाइधुवाइ कार्यक्रम सकिसक्यो। हाटखोलीबाट हामी चाहिँ अब निस्किन लाग्यो होइन, केटाहरू सब गइसक्यो। ल सबभन्दा लास्ट मै छु, केटाहरूले छोडिदिइसक्यो मलाई, अब दौडेर जानुपर्ने हुन्छ यहाँ। ल हेर्नुहोस् यो ढुङ्गाहरू कत्रो छन् हाटखोलीमा। लास्ट मजा भयो नि त आज त यार। ओ माक्सम यो भ्यू पो हो त यार, यार म तान्नु नि न, उही चिप्लिन लाग्यो त यार, उही माइ स्लिप खान लान्छु जुत्ता पनि। ल ओ मा कसम हाटखोलीमा यस्तो बाटो रहेछ साथीहरू। हा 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 हेर केटा हामी त कति तलबाट आयौँ, ऊ तल हो हामीले नुहाउने चाहिँ दामी गरेको थियो। पौडी खेल्न आउँथेन, अलिअलि पौडी चाहिँ खेलियो।
जे होस् पुलमा गइदिउँ त एकचोटि, आउनु न। ल साथीहरू, तपाईँहरूलाई म पुल देखाउने वाला छु। अब हाटखोली पुगेर पुल त देखाउनु पऱ्यो नि होइन। ल अन्त पुल त देखाएर जाउँ। ल साथीहरू, हाटखोलीको पुल यही रहेछ, झुलुङ्गे पुल, भाइरल पुल झुलुङ्गे हाटखोलीको। ल टिकटकर यहाँ दिदीबहिनीहरू हुनुहुन्छन्।
ल साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर साथ दिइदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला नेक्स्ट ब्लगमा।